आदेश जय हो। कहाँ बस्नुहुन्छ त?
म बुद्ध हो,
हजुर, बौद्धमा।
टाइम भएछ, दिन छ।
जीवनमा अगाडि बढ्नको लागि धेरै कुरा गर्नुपर्छ, धेरै कुरा गर्न बाँकी छ। सबैभन्दा ठुलो मर्नै बाँकी हुँदो रहेछ भनेर लाइफ ड्यामेज। तपाईँ के बुद्धिस्ट मेडिटेसन गर्दै हुनुहुन्छ कि है?
होइन, सनातन।
सनातन ठिक छ। कुन मार्गतिर लाग्नु भएको छ कुन?
म अहिले सबै मार्गलाई छोडेर हिँडेको छु।
होइन, जुन तपाईँको शिव तत्त्व मार्ग हुन्छ नि।
सनातन तत्त्व।
ए, त्यो त ठिकै छ। सनातनमा धेरै छन् नाम।
त्यही त, अहिले सबैलाई छोडेको छु। 20 वर्षसम्म जोडेँ, भर्खरै भर्खरै सबैलाई छोडेको छु अहिले।
ए ठिक छ। ए, तपाईँ अलम त्यसो
हजुर, एक्लो।
अलम हुनुहुन्छ, ठिक छ नि। त्यो जीवन भनेको यसरी चलाउन सक्यो भनेदेखि त राम्रो हो।
बाबाको कुन
अघोर सम्प्रदाय घोरमा अघोराय धीमहि अघोरम प्रचोदयात्।
अघोर पनि त धेरै सम्प्रदायबाट छ,
मेरो अघोर मात्रै हजुर, म पीर पनि होइन, नाथमा पनि होइन, समय अघोर मात्रै।
मात्र अघोर। अच्छा, जस्तै
धीमहि मेरो सांस्कृतिक मात्रै हुन्छ, जो नारायण सोवंश दसौँ अवतारमा पर्छ।
हजुर हजुर।
अघोर हुनुपर्ने जो अर्जुनलाई देखाएको थियो नि त्यो मात्र। जे जे पनि आए पनि ओके त्यसमा।
अच्छा, नाथ नागा कुनैमा हजुर त्यस्तो सङ्कुचित हुनुहुन्न?
म त्यसमा छैन, तर म अवधूत हो। अवधूतमा अघोर हो कि बाल ब्रह्मचारीमा अघोर हो।
बुझेँ मैले।
शमशान क्रिमिनेसन प्लेसको पनि मैले शमशानको पनि काम गर्नुपर्छ, यता देउताको पनि काम गर्नुपर्छ, दुइटै।
यत्रो वर्ष हजुर साधनामा हिँड्नुभयो, यात्रा गर्नुभयो, तर कुनै सम्प्रदाय, सीमित सम्प्रदायमा कहीँ छिर्नुभयो या छिर्नु भएन या छिरेर छोड्नु?
मेरो सम्प्रदाय नै छ नि, अघोर सम्प्रदाय नै उहाँ छ नि तपाईँको मणिपुरमा, आसाममा।
कसबाट सुरु भएको यो?
करवीर योगी हो पुरानो योगी।
करवीर योगीको त नाम चलेको योगी
करवीर योगी नेपालमा आउनु भएन, तर उहाँमा उहाँको चाहिँ त्यस विषयमा त धेरै साधना भएन।
होइन, हामीले पढेको हो।
उहाँको चेलाहरू पनि छन् नि, तर उहाँहरूले त अब मैले भेटेकै आफ्नै गुरु हो, धेरै वर्ष।
दुःख नमान्नुहोस्, मैले सोधेको मात्रै।
नो प्रब्लम।
म पनि यो सबै कुरा बुझेको मान्छे हुँ, तैपनि हजुरले मलाई सोध्नुभयो, मैले चाहिँ यसो सोध्नु।
त्यही त सोध्नुपर्छ नि, अब मान्छे कुन बाटोतिर लागिरहेको छ कि होइन, ब्याड मुखतिर गएछ कि रङ वेतिर आइरहेछ कि होइन, त्यस्तै छ।
हो,
अब कसै गुड वेतिर गइरहेछ कि सोधपुछ त भेटेपछि सबैलाई त्यही त हो नि होइन, नभए के हो।
हो,
यहाँबाट लगभग त्यहाँ हामीले क्राउड भयो अनि छोडिदिएको मैले त्यहाँ। अनि जस्तो स्यालमते स्वरमा नागको जप गर्नुपर्छ तपाईँले, नागमते स्वरमा जस्तो नागको जप, नाग भूत, नाग देवी, नाग देवता भन्छ नि उनीहरूमा। अब यसको पनि सिद्ध गर्नुपर्छ, एउटै मात्रै सिद्ध गरेर हुँदैन कि, जस्तो तल पातालबाटै नि उसलाई उठाएर ल्याएर माथिसम्मको सबलाई समेट्न सक्नुपर्छ। अनि त्यो साधना त्यसको पुरा हुन जाने। अब उसको शक्ति विश्वास, हृदय विश्वास लिएर उसले 100 कदम होस्, उसले एउटा हरियो सालको पात लिएर एकदम खण्डित नभएको पात चाहिन्छ, ताकि एउटा किराले समेत प्वाल नपारेको चाहिएको। त्यो पात लिएर उसले त्यहाँ लास जलाइरहेको हुन्छ, उसले शमशान साधना गर्ने हो। उसको इच्छा के हुनुपर्छ, मलाई के दिन्छौ त तिमीले? आज बस्नुहुन्छ, आज तपाईँको काम पुरा नहुन सक्छ, भोलि फेरि अर्को लास कुर्नु पर्यो। एक दिनमा कतिवटा लास आउँछ, दिनको त कुरै भएन, रातको मात्रै हुन्छ त्यो। अनि त्यो रातमा तपाईँको जस्तो पडाक पड्किएर तपाईँलाई त्यो साधना मसानले लिएर आउँछ कि, तपाईँ त मन्त्र पढिरहेको हुनुहुन्छ नि त, उसले लिएर आएको हुन्छ क्या त्यहाँ, तर धेरै लिएर आउँदैन कि, केही विशेष यत्रो चोप्टाहरू सानो सानो यत्रो, त्यसलाई टक्क खाएपछि आफू सिद्ध भयो।
हजुर,
अब अनि पानी मात्र, त्यसपछि 7 दिन फेरि उसले केही नखाने, त्यस्तै त्यस्तैहरूको यसको विधि विधानमा आफ्नो तरिकाको सम्प्रदायमा पर्छ क्या।
हजुर।
तर यो सम्प्रदायको मानिसहरूले प्रायः जस्तो म अघोर पीर पनि भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, तर साधना भनेको सही हुँदै हुँदैन कि कसैको पनि, मैले देखेको। त्यही भएर म चाहिँ अलग के, अरू साधुभन्दा धेरै अलग छु म, त्यस्तो छ। अनौठो डेन्जरस छ।
अहिले यो छ समस्या, अवधूत भन्ने अनेक पीर भन्ने उपाधिहरू चाहिँ ठुलो छ, उपाधिहरू भयङ्कर भयङ्कर छ, र सिद्धिभन्दा पनि चमत्कार भन्ने कि के भन्ने त्यसलाई के भन्नुहुन्छ?
ब्ल्याक आउट निकाल्ने जस्तो काला जादु, यो त डेन्जरस हो, सिधै चमत्कार भनौँ न, अब लाफा ब्ल्याकआउटहरू के सबै साधना सिद्धि चाहिँ गर्ने, त्यसभित्र ब्ल्याकआउट राख्ने के हो, काम गरेर खाने, कमाउनुको लागि के विभिन्न अब हुन्छ नि त्यस्तो।
सबै।
अब मेरोमा त्यस्तो नभएको, मेरोमा चाहिँ मैले स्वयं सिद्ध लिएको, मैले आफ्नो मन्त्रद्वारा होइन सिद्ध लिँदाखेरि चाहिँ मैले के गरेँ भने, ल भगवान् मलाई चाहिएको यो, म कसैलाई केही गर्न चाहन्छु, यस।
हजुर हजुर हजुर
आज बस्यो भोलि बस्यो निको पर्सि बस्यो, 81 मन भगवान्ले मलाई दिनुभयो परमात्माले, शिवजी श्मशानेश्वर, ए त फलाना मान्छे तँका बिरामी आउँदैछ, ल हेर त्यो बिरामी हो, तैँले त्यसलाई हेर, म तँमा हुन्छु, उसले भन्छ, ल गरौँ त प्रभु गर, मनबाटै भन्छ क्या, अनि गऱ्यो।
त्यसो भने हामी साधकहरू त्यस्तो काम गर्दाखेरि त हामी एउटा दलाल जस्तै भयौँ है, होइन?
त्यो न त्यो तपाईँहरूको सेवा गर्ने हो नि, तपाईँले पैसा लिनु हुँदैन नि त,
जस्तै जो आएर म तेरो पछाडि काम गर्छु, त तेरो माध्यमबाट काम हुन्छ, म गरिदिनेछु भनेर भनिसकेपछि अर्को शक्तिले अब मैले काम गर्न थालेपछि मेरो चाहिँ त्यो कुन स्थान हो, ऊ शक्तिवाला छ, मेरो त केही होइन आखिरी, तर जनमानसले त मलाई नै शक्तिवाला सम्झिन्छ, सिद्ध सम्झिन्छ, होइन?
होइन? ए त्यो होइन होइन, तपाईँले उसलाई खेलाउन सक्नुपर्ने, तपाईँले भनेको उसले मान्नुपर्ने, त्यो त्यस्तो तरिकाको होइन कि ऊ पनि पितृ पार गरेको हुँदैन, उसलाई पनि हामीले मान्नुपर्छ, बुझ्नु भएन?
हजुर।
त्यहाँ धुप अगरबत्ती, वर्षमा एक फेर पूजा, दीप द्याप अगरबत्ती दिनुपर्छ।
हजुर।
त्यसपछि उसले हामीले भनेको मान्छ क्या, ताकि कुनै व्यक्तिलाई मानौँ करी मसान लाग्दियो हो, कसैलाई क्षेत्रपाल मसान, कसैलाई वीरभद्र मसान, तर हामीले पनि उनीहरूलाई गुरु नै मान्छौँ।
हजुर।
किन मान्छौँ भने हामीले भनेपछि ऊ छोडेर जान्छ नि अर्काको शरीरलाई, त्यसलाई भन्छ सिद्ध भने मान्नु पर्यो।
हजुर।
त्यसको पनि अब भने मान्ने त्यत्तिकै चाहिँ उसलाई चाहिँ दलाल जस्तो गऱ्यो भने अनि मान्छे चाहिँ अब झाँक्रीहरूले पिट्ने, ढ्याङ्ग्रो ठोक्ने, यहाँ गर्ने उहाँ गर्ने होइन, पुरा तर्साउने, उसलाई एकदम अनरेस्पेक्ट गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ त्यो छोडेर जान गाह्रो हुने।
हो।
अनि त्यसको सिधै उसले चाहिँ तपाईँको के गरेर हुन्छ भने झुटो कर्म गरिदिन्छ क्या, झुटो कर्म गरेर पैसा लिइदिन्छ।
हजुर।
अब म कहाँ आउने मान्छे, मैले पैसै नराख भन्नु, त म कहाँ यहाँ केरा सुन्तला केही नलिएर आइज, त बिरामी छस्, बिरामी आइज, तेरो सेवा गर्ने मेरो काम, हेर्छु मैले सक्नुहुन्छ, नसके त म पनि सक्दिनँ भन्नुहुन्छ। सिद्ध र सरल हुने पहिला आफ्नो वाक्य सिद्ध गर्नु पर्यो कि यो चिज हुनुपर्छ, बस वाक्य सिद्ध गर्ने हो पहिला।
हजुर।
वाक्य सिद्ध भएपछि सिद्धि भट त त्यसै सिद्ध भइहाल्छ, तपाईँको वाक्य सिद्ध भयो। अब यसको ठुला ठुला मेडिटेसन गर्नुपर्ने, यो गर्नुपर्ने होइन कि मान्छे मानवलाई केही गर्नु पर्दैन, सिम्पल यस तरिकाले जाने, बस साधना चाहिँ गर्नुपर्छ है। फेरि साधनामा चाहिँ अलिकति हडबड भयो भने चाहिँ बर्बाद हुन जान्छ त्यो मान्छे, फेरि ड्याम भएर त्यो पुरै पागल हुनु पनि बेर लाउँदैन त्यो। साधनामा त्यो पास भयो, दृढ विश्वास लिएर उसले के चिज पाउनु खोजेको छ, म चाहिँ बिरामी निको पार्छु भनेर निक्लिँ नि त मैले परमात्मा देवसँग त्यो श्मशानसँग त्यो मागेँ नि त, प्रभु म यो काम हजुरको यस श्मशानेश्वरमा कुन कतिपय पार्ट्सहरू छन्, यो पार्ट्समा मैले गर्न सकौँ यो काम, म मान्छेलाई कल्याण गर्न चाहन्छु, म के गर्न चाहन्छु भनेर म साधना गरेँ। अनि मेरो साधनामा ऊ खुसी भयो, खुसी भएपछि मान्छे पठाउँछ, मान्छे पठाएर कतिको रहेछ उसलाई फ्रीमा गएर पठाइदियो, फेरि आफ्नो मेहनत मात्रै लगाइरहने, मेहनत मात्रै लगाइरहने। यो जति पनि आएको छ मैले कुनै पनि तोकेर मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन। अब कोही आउँछ देखिहाल्नु, 10-5 रुपियाँ दिएर जान्छ, अब कोही आउँछ के दिन्छ, आए ठिकै छ नआए ठिकै छ, पहिला पनि खाइरहेको हो अहिले पनि खाइरहेको, साधक बन्नुभन्दा नि खाएकै हो दाल चामल, साधक बनेपछि पनि दाल चामल खाएकै छ।
हो।
कुरो एउटै छ कि बस सिद्ध हुनु पर्यो र त्यागी हुनु पर्यो।
22-25 वर्षको उमेरदेखि लाग्नुभयो या 30-35 वर्षपछि?
20 वर्षदेखि म अहिले 58 वर्ष पुग्यो, म अहिले साधु भएको 38 वर्ष भयो,
20 वर्षपछि 38 वर्ष भइसकेछ भनेपछि हाम्रो त
the long time. कुनै तीर्थ जाँदाखेरि तपाईँले फ्रेन्डसिप लिएर जानु हुँदैन, अशुद्ध भइहाल्छ, उसको रेममा जान्छ तपाईँ, कसैको हेल्प लिनु हुँदैन। तपाईँ समय कठोर हुनुपर्छ। ए यो कोही पनि को हो, मेरो बाउ हो, यो आमा हो, को हो त, बस यस्तो शब्दहरू तपाईँले गर्न सक्नुपर्छ। तेरो खान्न ए हुँदैन, त्यो आफूमा वन हुनु पर्यो, तब मात्रै भगवान्ले प्रवेश गर्छ तपाईँले, नत्र त कहाँ गर्छ। यता साधु 10 जना झुन्ड बसेको छ, इधर झुन्डै क्या है भन्छ, उधर क्या है, उधर आ बा खारा आज बहुत मारा इधर मारा अब यो हुन थाल्यो भने चाहिँ लाइफ ड्यामेज हुन्छ, लाइफै ड्यामेज, त्यहाँदेखि केही पाए त मरिजाउँ।
लाइफ ड्यामेज। दाल भात फ्रीमा त जति कति पाउँछ होइन?
अब म भन्छु प्रत्येक साधुहरूलाई, अब यहाँ भन्छु होइन, प्रत्येक साधुहरूलाई ल मेरो घाटमा आऊ नि त, ग्यादरिङ भएको ठाउँमा आउँदैन, लाइटिङ भएको ठाउँमा आउँदैन भूत प्रेत।
हो। हजुर।
उसलाई दीप भएको ठाउँमा आउँछ, त्यो पनि सरसोको तेल नबालिकन आउँदै आउँदैन क्या। मुख्य उसले चाहिने सरसोको तेल।
हजुर।
यदि अब पेट मसान भन्छ एउटा, जस्तो मानवको बोसोबाट हुन्छ, मानवको बोसोद्वारा त्यसलाई प्रज्वलित गरेर त्यसलाई आह्वान गर्न सकिन्छ।
कुन ठाउँमा लिएर आउने त्यो मानवको दोष
त्यो तपाईँको सिद्ध प्राप्तहरूले त्यो तरिका जाने हुन्छ नि।
लिन जानेको हुन्छ।
लासहरू धेरै पाउँछन् नि, धेरै ठाउँ हुन्छन् नि मान्छेको। अब इन्डियातिर त छ्यास छ्यास्ती हुन्छ नि, ठिक।
किन त? हजुर।
अनि त्यो चाहिँ तपाईँको अब कति छ त्यो होइन, अब त्यो यति छ भने 108 दिन पुऱ्याउनु पऱ्यो, ट्राइङ गर्ने हो त्यो राख्दै, अनि त्यो दीप बलुन्जेल आफू जाप गर्ने सुरु गर्ने श्मशानको।
हजुर।
त्यो मसान चाहिन्छ कि अब होइन तपाईँ गढतिर जानु पऱ्यो, मलाई गढ चाहिन्छ भने तपाईँले गढको रामको जाप गर्नु पऱ्यो, एकदम दृढ विश्वास लिएर रामलाई यहाँ राख्न सक्नु पऱ्यो। होइन म अब कृष्ण वेतिर जान्छु भने कृष्णको तपाईँले यहाँ राख्न सक्नु पऱ्यो, that is दृढ विश्वास। एउटा कुरा तपाईँलाई म भनिदिन्छु, कसरी विश्वासको कुरा आउँछ भनेदेखि एकपल्ट द्रौपदीको कथा सुन्नुभयो होला।
हजुर।
उहाँले एक शब्द गरेर मात्रै त्यो पाँच पाण्डवको राज्य गएको, एकै शब्दमा मिस्टेक भएको त्यहाँ।
हजुर।
के शब्द भयो भने हे गोकुलेश्वर प्रभु मेरो भाइ आइदेऊ, मेरो इज्जत बचाऊ भन्ने क्या। अब गोकुल सम्झ्यो, ऊ त्यहाँ मथुरामा बसेर गोकुल सम्झिरहेको छ, गोकुलमा भएको कृष्णलाई सम्झ्यो क्या। हृदयवासी मात्रै भनिदियो भए त्यहीँ प्रकट भएर त्यो सब खतम। त्यस पोइन्टमा भर पर्ने कुरा हो। ओम कृष्ण भनेर भने ओममा मात्रै घुम्छ कृष्ण। अब हृदयवासी भन्यो भने हृदयमा आइदिन्छ, हो त्यो हुनु पऱ्यो, that is point. शिवको पनि त्यही हो, श्मशानको पनि त्यही हो, नारायणको पनि त्यही हो, रामको पनि त्यही हो। जब उसलाई हृदयमा राख्न सकिँदैन भनेदेखि त्यो साधना सिद्ध हुँदैन।
अल्लाह तालाको साधना कसरी गर्न सकिन्छ?
आला तालाको साधना भनेको चाहिँ कसरी गर्नु खै हो, यो त मैले अनुभवै छैन
छैन। सुन्नमा आउँछ यो सबभन्दा छिटो सिद्ध हुन्छ,
तर काम नलाग्ने हुन्छ, जान्छ पनि क्या, छिटो अलप पारेर जान्छ।
छिटो जान्छ।
तपाईँले गर्नु पर्दाखेरि सिद्ध नै गर्नु पऱ्यो भनेदेखि स्वयं शिवलाई नै अब तपाईँले अप्नाउनु पऱ्यो क्या। त्यो उसलाई एकदम गाली गलौज एउटा गर्ने, भत्वा सत्वा भन्ने क्या, तँ भत्वाले गर्दा म जोगी भयो भन्ने। किन भन्ने थाहा छ? अब तेरो मन्दिरमा ल्याएर गुड छ्यापिदिन्छु, मेरो यो काम भएन भने तेरो चाहिँ टका गुड ल्याएर छ्यापिदिन्छ है, मलाई अरू कुरा मलाई थाहा छैन, किनभने म तेरो आशामा हिँडिरहेको छु। भक्तको वशमा बनाउनु पर्छ भगवान्लाई। जस्तो भक्त प्रहलादले बनाइदिएन, हरिलाई नै वशमा बनाइदियो। यो खम्बामा तेरो देउता छ, मलाई धेरै विश्वास छ मेरो हरि यही खम्बामा छ भने उसले तरबार झिकेर घाममा हान्दाखेरि निक्लेन नरसिंह अवतार। भक्त के बस में भगवान होता है, भगवान के बस में भक्त नहीं, हमारी बस में होना चाहिए। अब अहिले जति पनि छन् मलाई जहाँसम्म लाग्छ मैले अनुभव अनुसार त उनीहरूको भित्री के होला कसो होला त्यो त अब म पनि जान्दिनँ होइन, तर बाहिरी रूपमा देख्दाखेरि त्यो ड्रामा के सबै। एउटा अघोर आउँछ, आमा अघोर हुँ हा हुँ भन्छ, मासुको खाएको जस्तो गर्छ, यहाँ गर्छ, यसरी बस्छ गरेर देखाएर, यतै रुद्राक्ष उतै रुद्राक्ष। जो मेडिटेसन गर्छ उसलाई केही लाउनै पर्दैन क्या, मेन चाहिँ चिजै यही छ। अनि शरीर
तन सबभन्दा ठुलो।
अनि यहाँ छ नि भित्र, तन नहाने से क्या होगा, मन नहाना पड़ेगा, तन धोने से क्या होगा, मन धोना चाहिए भनिरहेछ नि त। तनका साधु क्या साधु, मनका साधु साधु हुन्छ, त्यो ड्रेसै नलाए पनि साधु हुन्छ अरे क्या। त्यस तपाईँले अहिले जुन साधु साधना गरिरहनु भएको छ अब त्यो तपाईँको विचारमा हुन्छ, तर तपाईँ मनको साधु हुनुभयो, तपाईँ तन नभएर मनको साधना त गरिरहनु भएको छ नि, तपाईँ मनको साधु हो, त्यस कारण त त्यो ग्यारेन्टी छ तपाईँलाई ट्रु भनिन्छ।
हजुर। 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 हजुर।
तपाईँ मनको साधु हो, तपाईँ साधु बन्नु पनि आवश्यकै छैन क्या, तपाईँलाई ड्रेसै लाउनु पर्ने भन्ने आवश्यक छैन।
हजुर।
त्यो एउटा सम्प्रदायको चिनारी मात्रै हो।
हजुर।
र यस बिचमा पनि अब कति अखडा लाउँछन् भकडा लाउँछन् जोगी साधु सन्यासीको होइन, ए तेरो माता पिता को भनेर सोध्छ, त्यस्तै अनुसार जानु पऱ्यो, तेरो साधु सन्यासी सेवा के छ, विभिन्न प्रश्न उत्तर हुन्छन्। मसँग एउटा त्यस्तै अब आफ्नो गुरुहरूको यहाँ छ मेरो होइन, त्यो साधना सम्बन्धी सोधे हुन्छ, चिम्टाको मन्त्र
टकसाल टकसाल चल्छ त्यहाँ।
सब हुन्छ, त्यस्तो हुन्छ।
अनि त्यस्ता अखर लाउने साधुलाई चाहिँ
गुरुको नाम पनि सोझै तेरो गुरु को हो भन्दैन,
भन्छ त्यो अब हरेक कुराहरू सोध्छ त्यहाँ।
तेरो नाम के हो भनेर पनि सोध्दैन, अर्कै भनेर सोध्छ।
त्यो त अब साधुको भाषामा सोध्छ नि।
टक्साल अहिले पनि चल्छ, टक्सालहरू कहीँ कहीँ त कहीँ कहीँ चल्छ, नेपालमा बन्दै भइसक्यो होइन, नेपालमा टक्साल छँदै छैन अब।
अब इन्डियामा चल्छ, नेपालमा चाहिँ उसलाई नै थाहा छैन भने उसलाई नै थाहा छैन।
भारतमा पनि अब बहुत कम, अखडामा मात्रै हुन्छ, बाहिर हुँदैन।
अब मेरो चाहिँ के छ भने सिधै अब म त जान्छु कुनै पनि अखाडामा जान्छु होइन, टक्क गएर बस्छु। अब कस्तो खालको छ, नाच छ भने दार्शनिक छ भने आदेश बाबा नमो आदेश कि एक आदेश जयस भन्छ। अब उसले आदेश भन्छ। अब माथा टेकी हो कि नारायण पो हो कि सीताराम बाबा हो कि विभिन्न हुन्छ। त्यो नाम अनुसार उसलाई पुकार्न सक्यो भने उसले मानिदिन्छ।
कहिले मुस्लिम फकिरहरू हजुरको अगाडि उपस्थित हुँदा कसरी सम्बोधन गर्नुहुन्छ?
धेरै भएछ। म फकिरहरूलाई भन्दा अल्लाह फकिरों का जय होस् माथा टेकी भन्छु म। इन्डिया जानु पऱ्यो भने म कहाँ पनि आउँदाखेरि उनीहरूले ऊ मुसलमान रहेछ भने मलाई आदेश महाराज भन्दैन, यसो टिका हेर्छ मेरो, यो तिलकले चिन्छ कि सबैभन्दा यहाँ छ नि यसले चिन्छ, हो यो त अघोर रहेछ भने अघोर फकरों की जय होस् अल्लाह के नाम दुआ करे तेरा भनिदिन्छ सिधै, जय होस् राजो बैठो भनिदिन्छ।
हजुर।
अब सोध्छ माता पिता कौन है भनेर सोध्छ। अब त्यहाँ के भन्ने, मेरो घर यहाँ, मेरो त्यहाँ, उहाँ, अब त्यो भन्छ साधुले त्यो भन्छ खै साधुको त आमा बाउ सोध्दैन।
सबै त्यही हो।
कैलाश में मेरा माता पिता रहता, मेरा वहाँ भी मेरा देशै वहीँ है कैलाश में। त्यो प्रश्न
यो जीवनमा कैलाशमा पुग्नुभयो कुनै समय?
कैलाश त्यो मानसरोवर कैलाश ए त्यो त पुगेँ म उता सिमकोटबाट जानुपर्छ।
हजुर। त्यतिखेर हजुरहरूको कति सालमा?
ओहो यो त जाँदाखेरि मैले त 45 46 47।
त्यतिखेर पासपोर्ट जरुरी थिएन है, अहिले त पासपोर्ट लिँदो रहेछ।
अहिले पासपोर्ट लिन्छ
2,50,000 रुपियाँ लिन्छ नेपाली, एकजना नेपालीको।
होइन? त्यो that न यो साधु नभएर होला।
होइन होइन, अहिले पब्लिकको कुरा गरेको, पब्लिकको कुरा।
ए साधुलाई पर्दैन, म साधु भएर पर्दैन,
40 सालसम्म, 45 46 सालसम्म साधुलाई होइन पब्लिकलाई पनि लिँदैन थियो, सबैलाई फ्री थियो।
मलाई त अहिले पनि पर्दैन। म त खोइ मलाई त परेन। अब अरू साधुहरू यस्तो हुन्छ फेरि मानसरोवर जाँदाखेरि एउटा कुराको बहुत नेपाली या त्यहाँ जाने साधुले बहुत होस गर्नुपर्छ। अब त्यहाँ जाँदाखेरि कयौँ साधुहरू बाटोमै डेथ भइरहेको पनि देखिन्, कयौँ बिरामी भएर बसिरहेको पनि देखिन्, कोही अपुरो यात्राहरू भयो धेरै मान्छेहरूको होइन। अब हामी चाहिँ जाँदाखेरि अब धेरै विश्वास होला म त यही गर्छु भनेर होइन, अब म जानैपर्छ, म यो ठाउँमा जानैपर्छ, म यो नगइकन आफूलाई कि उहीँ गएर देश हुन्छु भन्ने मेरो सोच आयो। त्यही भएर म हिँडेर भए पनि सिमकोट दार्चुला धारचुला सिमकोट हुँदै नागा हुँदै जानु खोज्यो।
कहाँबाट हिँड्नुभयो हजुर
दार्चुला धारचुला धारचुलाबाट हिँड्नुपर्छ, सिमकोट भएर जानुपर्छ।
त्यतिखेर? हिँडेरै कैलाश पुग्नुभयो? कहीँ पनि गाडी चढ्नु भएन?
म चप्पल लाएरै गएको हो।
गाडी चढ्नु भएन त्यतिखेर? गाडी थियो
गाडी धारचुला धारचुलासम्म चढेँ, इन्डियाको बोर्डरसम्म चढेँ।
धारचुलाबाट माथि जुन कैलाश परिक्रमाको गाडी थियो कि थिएन हजुर जाँदा?
त्यो म जाँदाखेरि थियो त थियो, मैले पैसा तिर्न त सकिनँ। कैलाश परिक्रमा होइन, मानसरोवर मात्रै परिक्रमा हो।
एक हो।
राक्षस ताल र मानसरोवर ताल नेपालको सीमामा पर्ने। अब कैलाश चाहिँ त्यसबाट पनि टाढा छ कि, तपाईँ म्यापमा पनि हेर्न सक्नुहुन्छ।
मानसरोवर र राक्षसदह नेपालमा पर्छ अहिले पनि?
मानसरोवर कैलाश राक्षस ताल भन्छ नि, लेक भनौँ इङ्ग्लिसमा होइन। अब यतापट्टिकोमा कालो ताल छ, राक्षस ताल भयो। यता मानसरोवर 9 छ, त्यहाँ जीप घुम्छ क्या चाइनाको, जसलाई चाइनाले कब्जा गरेको छ।
ए
त्यहाँबाट नि पारी जानुपर्छ कि त्यो कैलाश जानलाई चाहिँ 2-3 दिनको ट्रिप लाग्छ, त्यो गाह्रो छ, टाढा छ।
हजुर,
तपाईँ यताबाट बौद्धबाट जानुभयो भने 2 लाख रुपियाँ तिर्नुहोस्, इजिली जानुहोस्, you have पासपोर्ट।
बस्यो हजुर।
हाम्रो त पासपोर्ट पनि छैन, अब के पनि छैन। म त के हो बाबाजी भने अब त्यो चाइनिजसित बोल्न नहुने, अब बोलीको ढ्याङ हानिदियो भने लाइफ ड्यामेज। बहुत केयर गरेर जानुपर्छ। अब अरू अरू तीर्थ त नेपालको, इन्डियाको अमरनाथ होइन, पञ्चकन्या 9000 सिँढी यिनीहरू चाहिँ अब तपाईँको इजिली जानु पाउँछ। साधुलाई ट्रेन फ्री हुन्छ, तर ड्रेस चाहिन्छ, ड्रेस पनि चाहिन्छ।
बेस चाहिन्छ।
फेरि कुतवाल भन्ने हुन्छ एउटा, जोईको घरमा जोईको आश्रममा बसेको एउटा कुतवाल हुन्छ, ठुल्ठुलो मठमा बसेको कुतवालहरू, जो कुतवाल चाहिँ त्यहाँ बस्न मन नलागेर ट्रेनमा जागिर खाइरहेको हुन्छ क्या।
हराम।
त्यस्तोले चाहिँ साधुलाई लुट दिन्छ क्या उसले। अ बाबाजी ये शरीर कहाँ से कहाँ तक ले जाना है भन्छ उसले। तपाईँ कहाँ जान्ला भन्दैन फेरि उसले, त्यस्तो ट्रेनमा समातिदिन्छ तपाईँलाई। बाबाजी कहना है तो बताओ अपना अता पता, नहीं तो धर लता पटा भनिदिन्छ।
ट्रेनबाट घिसारेर लगिदिन्छ, झोला सोला पैसा लुटिदिन्छ, फेरि त्यस्तो गर्छ।
यिनीहरू के लुटपाटै गरेर बस्ने हो या जागिरी खाने हो?
लुटपाट होइन, जागिरी। अब तपाईँ जोगिनी होइन, डर हुन्छ नि त, भित्र लगेर थुनिदिन्छ। पासपोर्ट है बाबाजी आपका कुछ है भन्छ। ऊ त त्यहाँ जागिर खाएर आएको हुन्छ नि त जोगीको मठमा, ऊ त जोगीको विषयमा सबै थाहा हुन्छ नि त उसलाई। त्यस्तो मान्छे पऱ्यो भने अलि अक्खर जमाउँछ क्या। मलाई त देख्दै उसले बोल्नै नसक्ने भइहाल्छ। मलाई त मेरो तिलक देखेरै बोल्दै बोल्दैन, एक त यसले देख्दाखेरि नै बोल्दै बोल्दैन। अनि ऊ चाहिँ सब हुनुपर्छ साधुमा त्यो सबै कुरा। यदि त्यो असली साधु छ भने त्योमा भयो भने त्यो ठिक छ, होइन? अब नेपालको तीर्थमा जहाँ गए पनि भयो, यो गरे नि भयो, ऊ गरे नि भयो, त्योसँग जस्तो होइन। इन्डियामा हरेक मठहरू हुन्छन्। मठमा प्रवेश गर्नलाई त्यहाँ तपाईँको फ्री एकड हुँदैन। अब अरू सर्वसाधारणलाई चाहिँ अन्नपूर्ण भण्डार खुवा जस्तो खुवाउँछ, तर म अन्नपूर्ण भण्डार गएँ भने के भन्छु त, अब मेरो आफ्नै पारा छ, म भित्र छिर्नु पऱ्यो नि त त्यहाँभित्र। अब म घुम्न गएको छु, अन्नपूर्णभित्र छिरेँ म, छिरेँ भने मैले अब त्यो कुन चाहिँ साधु बसिरहेको छ, गिरीबुरी भारती वन उदासी नागा के छ त्यहाँ हेरेर थाहा हुन्छ उसको तिलकले। यदि त्यो साधु भएर तिलक लाउँदैन भने त्यो डेन्जर। तिलकको बहुत जरुरत हुन्छ भक्त। शास्त्रमा यो पनि भनिएको छ, जो व्यक्तिले टिका तिलक लाउँदैन त्यो व्यक्ति यमराजको दूत र भूत प्रेत गणले त्यसलाई चाहिँ साह्रै दुःख दिइरहेको हुन्छ क्या। त्यही भएर तिलकको जरुरी हुन्छ। यसको मन्त्र हुन्छ, गुरुहरूले दिएको हुन्छ। यदि तपाईँ एक मन्त्र मात्रै गुरु लिएर सबै अरूबाट सिक्नुभयो भने हुन्छ, त्यसमा फरक त एउटा गुरु चाहिँ राख्नुपर्छ।
हजुर।
अब मनमुखी पनि डेन्जर हुन्छ कोही त, मनमुखीले पनि सबै कुरा जाने हुन्छ, सिद्ध पनि हुन्छ कोही मनमुखी, तर त्यो फेरि मनमुखी भयो भनेदेखि पावरफुल भएर आउँछ त्यो, तर केही दिनमा भस्म भएर जान्छ। त्यस्तो हुन्छ। मिस्टेक भयो भने चाहिँ भइहाल्छ।
मिस्टेक भयो कि गयो?
धेरै साधु मिस्टेक देख्नु भएन त्यहाँ पशुपतिमा जानुहुन्छ नि, कति साधुहरू मिस्टेक छ।
हो।
मिस्टेक भएर त जोली टुम्बा कमण्डल लिएर तपाईँसँग 50 लाख दियो, तपाईँले 50 दियो भने 100 भन्ने उल्टो। तान्त्रिक बाला लाउने, यहाँ लाउने, यहाँ लाउने, धोती यहाँ ओढ्ने, जाए जे पनि गर्ने। अब त्यो that is न। अब यहाँ साधुहरू पिसाब डोलाल जान्छ, लपुसङ्का जान्छ, खुट्टैभरि पिसाब लिएर आसनमा आएर बस्या हुन्छ। भगवान्ले यो भनेको छैन भीम भुसुङ्ग भएर बस त भनेको छैन भगवान्ले। त मेरो साधनामा लाग, त मेरो चिन्तन मनन भजन कीर्तन यो गर भनेको छ। तर मानवमा त्यो छैन, सत्यता छैन, अधुरो छ। अब यो आसनमा आउने मान्छे यहाँ फुकिरहेको हुन्छ, देउता बोलाउनु परिरहेको हुन्छ। मैले लपुसङ्ग जाने बित्तिकै त्यहाँ मेरो सबै त्यो उ गर्नुपर्छ, त्यो हुन्छ। हात खुट्टा नधोइकन त्यो सिद्ध हुँदैन। त्यहाँ त्यो मसानी खेलाओस्, मसानले पनि फोहोरी मान्दैन क्या, त्यो सफा हुन्छ। वीरभद्र मसान देख्नु भएको छ तपाईँले? जगाउनु भने वाइट हुन्छ, उज्यालो जस्तो हुन्छ, बादल जस्तो आउँछ तपाईँको, सेतो बादल आएर टक्क उभिन्छ। के चाह्यो, किन बोलाएको, के कारण हो? जब उसलाई मनाउने हो, तिम्रो सेना भेनालाई चाहिँ भन्नु पऱ्यो, ल मेरो सेना भेनाले त यति खान्छ, यस्तो गर्छ, के गर्नु पऱ्यो मैले, ल भन। चाहिने काम दिनु सक्यो भने ठिक छ, नचाहिने काम दियो भने आफैलाई खतरा, पोसिबल छ। गढमा गयो भने गढमा पनि त्यस्तै हो। श्री पशुपतिनाथ आराध्य देवको चाहिँ जप चाहिँ गर्ने, फेरि उतातिर याङ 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 गऱ्यो भने उसले नाश गरिदिन्छ क्या त्यो। त्यसो अटोमेटिक बनाउँछ क्या त्यो, दिन्छ भोलेनाथले।
कहाँबाट आफै के हुन्छ थाहा हुँदैन।
त्यस्तो हुन्छ। त्यति क्लेभर हुनुपर्ने कारण त्यो भएर साधु। अब म साधु छु, म मतलब सन्यास छु, अब म सब तक त्याग त गरेको छु होइन, तर ममा त्यो एउटा कमी भयो भने उसले भाटो हालिरहने क्या, एउटा न एउटा शैतान ल्याइदिन्छ। भोलि मैले यो आसनमा बसेर नराम्रो काम गर्ने बित्तिकै अर्को झगडा गर्ने मान्छे आइसकेको हुन्छ यहाँ, ताकि मलाई यहाँबाट उठाउनलाई क्या, त्यो उसले पठाएको हुन्छ। जा यसको भङ्ग गरिदे, यसले नचाहिने गरे मेरो नाममा हो, त्यो हो।
निकाल्दै त्यहाँबाट भन्छ।
ताकि उसले तपाईँभित्र बस्न चाहिरहेको हुन्छ नि त। तपाईँले बोलाउँदा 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 कुनै पनि चिज एक नाश चाहिरह्यो भने त्यो चिज तपाईँलाई प्राप्त हुन्छ। भगवान्ले के भने त जे चाहन्छस् त्यो हुन्छ, तर ध्यान तपस्या र भजन कीर्तनको तँलाई बहुत जरुरी हुन्छ। ममै चिन्तन हुनु, चिन्तन र मनन उसको गर्ने हो क्या। अनि त्यस कारणले मैले पनि त्यही गर्छु। काम बनेन भने आज काम साम बनेन त के हेरेर बस्यो, दिमाग चल्न चाट्ने काम चाहिँ नगर मलाई, हे त देउता देउता सही ठाउँमा बस्नुपर्छ, किनभने तेरो लागि मैले त्याग गरेको छु, तँलाई यहाँ राख्नको लागि। दिलको दिवारमा तेरो नाम लेखेको छु भने तैँले मेरो काम गर्नुपर्छ।
बस यति नखाइदिने 2-3 दिन त्यस्तो गर्ने, कहाँबाट आउने आउने के अन्त।